कुराहरू पनि सकेसम्म विस्तारपूर्वक नै उहाँले यहाँ राख्नुभयो र अहिले भर्खरै डाक्टर बाबुराम भट्टराईले पनि यो विषयमा गम्भीर ढङ्गले नै विषय राख्नुभएको छ। म के मात्रै भन्छु भने जनयुद्धकै बीचमा पार्टी एकता भइसकेपछि उहाँसँग सँगै काम गर्ने र त्यसमा पनि म जनयुद्धको एउटा सुप्रिम कमान्डर पनि, पार्टीको अध्यक्ष मात्रै नभएर सुप्रिम कमान्डर हुनुको नाताले युद्धका प्राविधिक पक्षसँग पनि मेरो प्रत्यक्ष सरोकार हुनु स्वाभाविक थियो र मैले युद्धको समग्र चाहिँ प्राविधिक सबभन्दा संवेदनशील र जटिल पक्षमा उहाँले खेलेको भूमिकालाई मैले अरूले भन्दा अलि भिन्न ढङ्गले, अलि निकट, अलि संवेदनशील भएर बुझ्ने स्वाभाविक थियो र मैले उहाँलाई एउटा खालि शाब्दिक रूपले, वैचारिक रूपले मात्रै क्रान्तिकारी होइन, व्यवहारमा नै एउटा साहसी, दृढ इच्छा शक्ति भएको निष्ठावान, त्यत्रो ठुलो जोखिम उठाएर चाहिँ त्यति संवेदनशील कामलाई सफलतापूर्वक सम्पादन गर्न सक्छन्। उहाँ सायद राष्ट्रिय रूपमा त्यसरी स्थापित नभएको हुनाले पनि थोरै सजिलो पर्यो होला। बाबुरामजीले भने जस्तै उहाँ ड्राइभर भएको हुनाले आफै ड्राइभ गरेर हिँड्ने कारणले पनि केही सजिलो भयो होला, उहाँको भाषाको कारणले पनि सजिलो भयो होला बोर्डरमा, या उहाँको शारीरिक बनावटको कारणले पनि चाहिँ दुश्मनलाई छल्न सजिलो पनि भयो होला। ती कुरा सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण नै छन्, तर कुराको असली चुरो चाहिँ के हो भने उहाँले निकै ठुलो जोखिम उठाएर क्रान्तिलाई अगाडि बढाउने, पार्टीको नीति योजना र कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा उहाँ दृढ हुनुहुन्थ्यो र उहाँ आफ्नो लागि नामको खोजी र पदको खोजीमा मरिमेट्ने उहाँले कहिल्यै गर्नु भएन। उहाँ बडो सरल, काम चाहिँ सबैभन्दा बढी जोखिम उठाएर गर्न रुचाउने, तर नाम चाहिँ पछि नै भए पनि केही फरक पर्दैन भन्ने खालको हुनुहुन्थ्यो, जो आजभोलि प्राप्त गर्न बडो कठिन पर्छ। त्यस्तो प्रवृत्ति र स्वभाव चरित्रको मान्छे भेट्न चाहिँ बडो गाह्रो पर्छ। उहाँ त्यस्तै हुनुहुन्थ्यो। त्यसकारण उहाँ चाहिँ वैचारिक हो, बाबुरामजी प्रति पनि उहाँको सकारात्मक थियो। प्रचण्ड र बाबुराम मिल्नुपर्छ भन्ने कुरा चाहिँ दृढतापूर्वक उहाँको चाहिँ त्यो विचार थियो। अरूले जे जे भने पनि यी दुईटा चाहिँ मिल्नु नै पर्छ भन्ने थियो र विभाजित भएकोमा उहाँ खुसी कहिले पनि हुनुहुन्थेन। मात्रै आउनुभयो भन्ने मलाई चाहिँ परेको छैन। उहाँको वैचारिक र भावनात्मक रूपले पनि पार्टीप्रति र लिडरसिपप्रति उहाँको विश्वास नै त्यहाँ व्यक्त भएको हो भन्ने मलाई लाग्छ। खैर जे होस्, यो कुरा त फेरि छलफल हुँदै जाला। अब यहाँ सन्दर्भ उठिहाल्यो, म चाहिँ व्याख्या गर्न चाहिँ अहिले चाहन्न। मेरो र बाबुरामजीको 3 दशक भने पनि हुन्छ एउटै आन्दोलन। अहिले पनि उहाँ नयाँ शक्ति भनेर एउटा नयाँ ढङ्गले जानुभएको छ र पनि मेरो भूमिका र महत्त्व के हो भन्ने कुरा उहाँले र उहाँमा भएको गुण के हो भन्ने कुरा मैले जति राम्रो अरूले बुझेका छन् भन्ने कुरामा मलाई चाहिँ विश्वास भएको छैन अहिले पनि। भन्न त अरूले हामीले बढी बुझ्यौँ भन्ने जस्तो लाग्छ होला मलाई पनि, बाबुरामजीको बारेमा पनि। तर हामीले यति जटिल र चुनौतीपूर्ण चाहिँ समयमा हामी सँगै काम गऱ्यौँ र एकअर्कालाई सहयोग गरेरै गऱ्यौँ। त्यस अर्थमा यहाँ जे विश्लेषण भएको छ र खास गरी कमरेड भक्तिप्रसाद पाण्डेले जे भन्नुभएको छ बिल्कुल सही भन्नुभएको छ उहाँले। हामी जनयुद्धको तयारी गर्दै गर्दा या भर्खरै पार्टी एकता गर्दै गर्दा एकता केन्द्र बनाउँदा भनौँ, म नेतृत्वमै थिएँ, त्यसलाई माओवादी बनाउँदा पनि म नेतृत्वमै थिएँ, जनयुद्ध सुरु गर्दा र शान्ति प्रक्रियामा आउँदा पनि म नेतृत्वमै थिएँ, छु अहिले पनि। र बाबुरामजीलाई हामी वैचारिक या हामी साँच्चै विचलनमै भएको भए जनयुद्ध सुरु पनि सम्भव थिएन, त्यसको सफलतापूर्वक समापन पनि सम्भव थिएन, अथवा जुन ढङ्गले यसको ल्यान्डिङ भयो त्यो पनि सम्भव थिएन। कारण इतिहास साक्षी छ, न प्रचण्ड न बाबुराम चाहिँ कुनै ठुलो विचलनका चाहिँ प्रवक्ता हुन् भनेर पुष्टि हुँदैन इतिहासमा, बरु एकअर्काका पूरक हुन् भनेरै पुष्टि भएको छ। ठिक त्यस मान्यताबाट भन्ने हो मैले बाबुरामजीलाई, तपाईँले हतार गर्नुभयो, तपाईँले त्यसो नगरेको भएर छलफल चलाउँदै गरेको भए चाहिँ सायद हामी यो सिँगै शक्तिलाई र सिँगै नेपाललाई नै नयाँ ठाउँमा लान हामी सफल हुन्थ्यौँ। त्यहाँदेखि मैले एउटा शब्द प्रयोग गरेको थिएँ अहिले त्यहाँ बस्दाखेरि, अलि अबनर्मल भयो तपाईँको स्टेप, नर्मल लाग्दैन, हामी नर्मल स्टेप चाल्दै पुग्न सकिन्थ्यो एउटै कन्क्लुजनमा। मेरो भनाइ त्यो थियो र अहिले पनि मेरो त्यही नै बुझाइ छ। एकले अर्कालाई धेरै आरोपित गर्ने भन्दा पनि समीक्षा गर्ने आवश्यकता छ र त्यो समीक्षाले हामीलाई फेरि एकै ठाउँमा पुर्याउन सम्भव छ। किनभने हामी कुनै डगमामा विश्वास नगर्ने भित्रै हो, हामी साइन्समा विश्वास गर्ने नै हो, साइन्स भनेको साइन्स नै हो भन्ने, तर कुनै पनि डगमामा या प्राग्मामा विश्वास नगर्ने भित्रै पर्छौँ। हाम्रो क्याटेगोरी एउटै हुँदैन थियो भने 25 वर्ष त्यत्रो युद्ध त्यत्रो बलिदानको बिचमा हामी सँगै सम्भवै थिएन। त्यसकारण हामीले आफैलाई फेरि एकचोटि समीक्षा गर्ने र त्यो स्पेसको खोजी गर्ने आवश्यकता छ र सबै साथीहरूलाई पनि त्यो वातावरण बनाउन म विशेष रूपले अपिल गर्न चाहन्छु। अहिलेकै कुरा गर्ने हो भने मलाई के लाग्छ भने यस अर्थमा पनि कमरेड भक्तिप्रसाद पाण्डे प्रति एउटा सम्मान र श्रद्धा हामी सबैको जागेको छ। सवाल मैले के भन्न चाहेको छु भने अहिले हामी दुई ठाउँमा त छौँ, तर देशको राजनीतिक घटनाक्रम र परिस्थितिले हामीलाई फेरि एकचोटि एकै ठाउँमा आउन बाध्य पार्दैछ। अब हामी इमान्दार छौँ, राष्ट्रप्रति, जनताप्रति, हामीले हिजो गरेका कामहरूप्रति र त्यसका उपलब्धिहरूको रक्षाप्रति छौँ भने हामी एकै ठाउँमा उभिनुको मैले विकल्पै देखेको छैन। किनभने अहिले संविधान सभाबाट संविधान घोषणा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। त्यो घोषणा गरेपछि सायद बाबुरामजीलाई लाग्यो एउटा युग सिद्धियो, अब म आफ्नो ढङ्गले चल्दा हुन्छ भन्ने उहाँ त्यो निष्कर्षमा पुग्नुभयो र संविधान घोषणा भएको लगत्तै उहाँ अर्को ढङ्गले जाने निर्णयमा पुग्नुभयो। तर परिस्थिति के थियो भने संविधान कार्यान्वयनको चाहिँ बडो चुनौतीपूर्ण र संवेदनशील चरण पार गर्न सिँगै बाँकी नै थियो। त्यो हिजोकै हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्। किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ। किनकि यो परिवर्तनहरूको सिधा सम्बन्ध माओवादीसँग छ, जनयुद्धसँग छ, संविधान सभासँग छ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता मान्यताहरू अहिले या पुराना चाहिँ संसदीय पार्टीहरूका आविष्कार र उनीहरूको चाहिँ पहलको परिणाम होइनन्। त्यसकारण त्यहाँ कहीँ न कहीँ माओवादी आन्दोलन र लिडरसिप कमजोर भयो भने उल्ट्याउन सकिन्छ कि भनेर धराप थापेर बस्नेहरू छन् भन्ने कुरा हामीले बिर्सन सक्दैनौँ, बिर्सन हुँदैन पनि। बिर्स्यौँ भने मैले त के दिन्छु, अब फर्केर 47 सालमा त यो देश जान सक्दैन, जाने त 74तिरै हो, 75तिरै हो, तर देशको यही चित्र रहिराख्छ कि रहिराख्दैन? हामीले जे भनेका छौँ, जे प्रयोग गर्ने कुरा गर्छौँ, त्यो प्रयोगको थलो हामीलाई प्राप्त हुन्छ कि हुँदैन भन्ने असाध्यै गम्भीर संवेदनशील प्रश्न देशको अगाडि खडा छ। यस अर्थमा पनि कमरेड भक्तिप्रसाद पाण्डे प्रति एउटा सम्मान र श्रद्धा हामी सबैको जागेको छ। सवाल मैले के भन्न चाहेको छु भने अहिले हामी दुई ठाउँमा त छौँ, तर देशको राजनीतिक घटनाक्रम र परिस्थितिले हामीलाई फेरि एकचोटि एकै ठाउँमा आउन बाध्य पार्दैछ। अब हामी इमान्दार छौँ, राष्ट्रप्रति, जनताप्रति, हामीले हिजो गरेका कामहरूप्रति र त्यसका उपलब्धिहरूको रक्षाप्रति छौँ भने हामी एकै ठाउँमा उभिनुको मैले विकल्पै देखेको छैन। किनभने अहिले संविधान सभाबाट संविधान घोषणा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। त्यो घोषणा गरेपछि सायद बाबुरामजीलाई लाग्यो एउटा युग सिद्धियो, अब म आफ्नो ढङ्गले चल्दा हुन्छ भन्ने उहाँ त्यो निष्कर्षमा पुग्नुभयो र संविधान घोषणा भएको लगत्तै उहाँ अर्को ढङ्गले जाने निर्णयमा पुग्नुभयो। तर परिस्थिति के थियो भने संविधान कार्यान्वयनको चाहिँ बडो चुनौतीपूर्ण र संवेदनशील चरण पार गर्न सिँगै बाँकी नै थियो। त्यो हिजोकै हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्। किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ। किनकि यो परिवर्तनहरूको सिधा सम्बन्ध माओवादीसँग छ, जनयुद्धसँग छ, संविधान सभासँग छ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता मान्यताहरू अहिले या पुराना चाहिँ संसदीय पार्टीहरूका आविष्कार र उनीहरूको चाहिँ पहलको परिणाम होइनन्। त्यसकारण त्यहाँ कहीँ न कहीँ माओवादी आन्दोलन र लिडरसिप कमजोर भयो भने उल्ट्याउन सकिन्छ कि भनेर धराप थापेर बस्नेहरू छन् भन्ने कुरा हामीले बिर्सन सक्दैनौँ, बिर्सन हुँदैन पनि। बिर्स्यौँ भने मैले त के दिन्छु, अब फर्केर 47 सालमा त यो देश जान सक्दैन, जाने त 74तिरै हो, 75तिरै हो, तर देशको यही चित्र रहिराख्छ कि रहिराख्दैन? हामीले जे भनेका छौँ, जे प्रयोग गर्ने कुरा गर्छौँ, त्यो प्रयोगको थलो हामीलाई प्राप्त हुन्छ कि हुँदैन भन्ने असाध्यै गम्भीर संवेदनशील प्रश्न देशको अगाडि खडा छ। र जाने त माओवादीको मात्रै हो भनेर भन्न थालेको तपाईँहरूले सुन्नुभएको छ कि छैन? म हिजो माओवादी युद्धको कमान्डरको हैसियतले, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताको हैसियतले, संविधानबाट संविधान निर्माणको पनि एउटा नेतृत्वको हैसियतले मैले अहिले र अहिले एउटा प्रधानमन्त्रीको हैसियतले पनि मैले जे देखेको छु, यो उपलब्धि ल्याउनको लागि काम गर्नेहरू फेरि एकचोटि एकै ठाउँमा उभिएर यसको रक्षामा नआउने हो भने खतरा छ। त्यसबेला हामी सबै चाहिँ जिम्मेवार हुनुपर्दछ। यदि नकारात्मक परिघटनातिर, दुर्घटनातिर देश गयो भने, किनकि जागिसकेको जनता त चुप लाएर बस्दैन। अब फर्केर देश एकात्मकतातिर, फर्केर देश निरङ्कुशतातिर, फर्केर देश उता जाने सम्भावना त छैन, तर नेतृत्व चाहिँ शक्तिशाली भएन भने अराजकताको खतरा हुन्छ। त्यसले देशले निकै ठुलो मूल्य चुकाउनु पर्ने खतरा हुन्छ। त्यसकारण मैले खालि बाबुरामजीलाई मात्रै भनेको होइन, परिवर्तनका पक्षधर सबै शक्तिहरू एकचोटि फेरि गहिरो गरी विचार गर्नुपर्ने र चाहिँ एक ठाउँमा उभिएर उपलब्धिको रक्षा गर्ने र त्यसलाई संस्थागत गर्ने काममा आउनुपर्ने देख्छु। र म के महसुस गर्छु, बाबुरामजी र मेरै आज भोलिको छलफल हाम्रो हुन्छ, फेरि झन्डै झन्डै पहिलाको पहिलाको जस्तोतिर हाम्रो जान थालेको छ। अब यो पक्षधरहरूले धेरै बिगारिदिएनन् भने, किनभने बाबुरामजीले अहिले भन्नुभयो त्यो कुरा पनि साँचो हो, मलाई बढी विश्वास गर्ने भन्नेले या बाबुरामजीलाई बढी विश्वास गर्ने भन्नेले पनि डायलेक्टिकल्ली चाहिँ चिजलाई बुझ्ने भन्दा मेटाफिजिकल हुने र त्यसबाट धेर थोर उहाँ पनि म पनि प्रभावित पनि हुने गरेका छौँ। त्यसकारण त्यस्तो भएन भने अहिले परिस्थितिले फेरि हामीलाई छलफल गर्नुपर्ने, राष्ट्रको बारेमा, जनताको बारेमा, एजेन्डाको बारेमा फेरि एकचोटि समीक्षा गर्नुपर्ने ठाउँमा ल्याएको छ।